यति बेला चाहिँ हामी ओकाइटी 8 माइल स्थित पायुल सामतेन टासी छोइलिङ गोम्पामा अवस्थित छौँ र विशेष गरी हामीले देखाइरहेको यो दृश्यको ब्याकग्राउन्डमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ धेरै मात्रामा बौद्ध धर्मावलम्बीहरू अनि बौद्ध दर्शनमा विश्वास राख्ने व्यक्तित्वहरूको घुइँचो लागेको छ। र यो घुइँचो किन लागिरहेको छ भन्दाखेरि आजको दिन चाहिँ यहाँ वाङ वितरण हुने कार्यक्रम रहेको छ र लगभग वाङ वितरणको समय पनि अहिले भइसकेको छ र केही बेरमा नै अबको समय वाङ वितरण हुनेछ। र विशेष गरी आजको दिन मात्र 4 प्रकारको वाङहरू वितरण हुने सम्भावना रहेको छ र हुनेछ पनि। र विशेष गरी ती चारवटा वाङहरूमध्ये 21 जामाला वाङ, छोग्ले रिन्चेन ढेडवा वाङ, युग्जे छेन्पो डेन्सोङ राङदोल र धिचेन सिङडुपका वाङ रहेको छ। र यो चारवटा वाङ आजको दिनमा वितरण हुनेछ भने भोलिको दिनमा रत्न लिङ्गपी फुर्पाको वाङ वितरण हुने पनि हामीले जानकारी पाएका छौँ। र यो जानकारी सँगसँगै जुन प्रकारको बौद्ध धर्म मात्र नभएर बौद्ध दर्शनसित आबद्ध रहेका, बौद्ध दर्शनसित नजिकका मान्छेहरूसँगको बातचितमा हामीले बुझेका छौँ, वाङको महत्त्व यो एक जुनीको निम्ति, यो भौतिक संसारको निम्ति मात्र नभएर यो भौतिक संसारदेखि परे पनि यो वाङको धेरै ठुलो महत्त्व रहने गरेको उहाँहरूको बुझाइ छ। जस्तो कि यो भौतिक संसार त्याग गरिसके पश्चातको अर्को यात्रामा पनि यो वाङको महत्त्व धेरै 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 रहेको छ। त्यसर्थ अब हामी तपाईँहरू समक्ष यस वाङ वितरण कार्यक्रमको केही दृश्यहरू अनि सँगसँगै बौद्ध धर्मसित विशेषज्ञ राख्ने प्रज्ञावान व्यक्तित्वहरूसँगको कुराकानी पनि हामी अबको पालोमा देखाइरहेका छौँ।
सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा, चाहे बौद्ध धर्म हो चाहे कुनै पनि धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई हामी पायुल टाँसी सामतेन छोइलिङ गुम्बाका अर्गनाइजिङ कमिटीको द्वारा हजुरहरू सम्पूर्णलाई हामी सर्वप्रथम नमस्कार अनि धन्यवाद पनि भन्न चाहन्छौँ जसले आज यो प्रोग्रामहरू हेरिरहनु भएको छ। र साथमा यो प्रोग्राम हुनुमा, यो धार्मिक अनुष्ठान हुनुमा हामी श्रद्धेय हाम्रो धर्मगुरु खेम्पो झोक्छेनलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने यो धन्यवाद दिएर पनि साध्य छैन। यति साह्रो ठुलो अनुष्ठान, यस्तो प्रकारको वाङ लुङ हामीले यहाँ घरमै बसेर, हामीका नजदिककै गाउँमै बसेर हामीले आज ठुलो गुरु लिएर हामीले यसरी पाउन पाइरहेको छौँ। त्यसमा साथमा हाम्रो यहाँ धर्मगुरु श्रीमान दावा गेछेन खेम्पोज्यू हुनुहुन्छ। उहाँद्वारा नै यो धर्म अनुष्ठानको विषयवस्तु लिएर चाहिँ तपाईँहरूले बुझ्नु सक्नुहुनेछ। धन्यवाद।
हाम्रा पत्रकार मित्रहरूलाई न्यानो न्यानो अभिवादन अनि हजुरहरू यहाँ कष्ट गरेर आइदिनुकोमा सर्वप्रथम हजुरहरूलाई धन्यवाद टक्राउँदै आज यहाँ हाम्रो पायुल सामतेन टासी छोइलिङ अथवा पायुल सेन्टरमा अभिषेक वितरण गरिरहनु भएको छ। विशेष यो अभिषेक वितरण गर्नुहुने गुरु सोनम ज्याम्सो रिम्पोछे भन्छ है, उहाँ चाहिँ अनि महासन्धि र महामुद्रा दुईटैले नै एकदम दुईटै सिद्धान्तलाई चाहिँ अभिमुख गर्नुहुने एकदम वरिष्ठ दक्ष गुरु हुनुहुन्छ। र उहाँको अब पिता पनि स्यागम रिम्पोछे भन्छ उहाँलाई, अनि उहाँको मामा पनि महापरिनिर्वाण डुवाङ पेमानुरु रिम्पोछेजी हुनुहुन्छ। र उहाँ यहाँ आज आह्वान गरेर हामीलाई यो पाँचवटा अभिषेक वितरण गर्नुभयो। र यो अभिषेकले आज जस्तै एउटा क्वेसन आयो, बौद्ध मार्गीहरूलाई के फाइदा हुन्छ लाभ? यो अभिषेकले बौद्ध मार्गी मात्रै हेर्दैन है। अब धार्मिक क्षेत्रमा हेऱ्यो भनेदेखि अभिषेक भन्ने अथवा वाङ भन्ने शब्द चाहिँ हाम्रो बौद्ध धर्ममा सूत्र महायानामा महायाना र महायाना दुईटा हुन्छ। र जस्तै महायानालाई चाहिँ हामीले वज्रयाना भन्छौँ अथवा तन्त्रयाना पनि भन्छौँ।
अनि यो अभिषेकको कुरा चाहिँ खालि माथि तन्त्रयानामा पनि मात्रै यसको वाङको शब्द भन्ने आउँछ। अनि यो एकदम उच्च दर्जा, उच्च कोटिको एउटा प्रवेश उच्च कोटिको अनि दृष्टि अथवा सिद्धान्तमा प्रवेश गर्ने ढोका चाहिँ हामीले वाङ मान्छौँ। हो, वाङ थापेर मात्रै त्यो साधनाहरू गर्नुको लागि चाहिँ अनि हामीले पाउँछौँ, हुन्छ भन्ने खालको एउटा त्यो ढोका प्रवेश गर्ने ढोका जस्तो मान्छौँ। अनि वाङको विषय चाहिँ यति नै हुन्छ। तर यो वाङ गर्दाखेरि यसरी हामीले गाउँघरमा हाम्रो स्थानमा वाङ गर्दाखेरि चाहिँ हामी बौद्ध मार्गीलाई मात्र नभएर जीवितलाई मात्र भनेर निर्जीव सर्जीव दुइटैमै पनि धेरै ठुलो एउटा लाभ भएर जाने एउटा गर्छ। जस्तै हामीले यहाँ वाङ गऱ्यौँ भनेदेखि यहाँको स्थानीय सिमी भूमि नाग नगिना गन्धर्वदेखि लिएर होइन स्थानीय देवी देउरालीदेखि लिएर उहाँहरूलाई पनि धेरै नै यसले शुद्धिकरण गराउने, उहाँहरूको आफ्नो इम्पावरमेन्ट बढ्ने र उहाँहरूले हामीलाई समय समयमा पानी पराउने, समय समयमा जाडो चिसो सबै, अनि हामीले लगाएको अन्न बालीहरूदेखि लिएर जस्तो जे गरे पनि हामीलाई एउटा शान्तिपूर्वक हाम्रो जीवन सार्थक बनाउनुमा जे जे हामीलाई जरुरी पर्छ त्यसमा सबैमा टेवा पुऱ्याउनु हुन्छ उहाँले वाङ गर्दाखेरि। यो चाहिँ समग्रमा हो। तर अनि अब यहीभित्र यो मण्डपभित्र, यो वाङकै मण्डपभित्र प्रवेश गरेर जस्तै हामीले अभिषेक लिइसकेपछि चाहिँ अनि यो अहिले महासन्धिको वाङहरू हुँदैछ, 5वटा वाङ सबै महासन्धिकै हो। अनि त्योभित्र हामीले प्र्याक्टिस गर्नु पनि, अभ्यास अध्ययन गर्नु पनि हामीले सक्छौँ। अनि यस्तो प्रकारको हुन्छ वाङको विवरण चाहिँ संक्षेपमा भन्नुपर्दाखेरि।
अच्छा, वाङको कारण यो भौतिक जगत परित्याग गरिसके पश्चातको यात्रामा पनि वाङले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भनेर हामी कता कता सुन्छौँ, के यो सही हो?
हजुर, आज हामीले कतिजना व्यक्तिलाई कुनै पनि एउटा शिक्षा हुँदैन है, कुनै पनि उसकोमा एउटा केही एउटा क्षमता हुँदैन, तरै पनि उसले धेरै कुरो काम गर्नु सक्नु एउटा उसकोमा एउटा पावर हुन्छ। मानिलिउँ तपाईँले जस्तो आफ्नो जग्गामा देखिरहेको हुन्छौँ, जसरी उसलाई त्यो एउटा त्यो शिक्षाको उसको आफ्नो यही जीवनको मेहनतले चाहिँ उसले केही पनि गर्नु सकेको हुँदैन, उसमा केही पनि छैन, तर पनि उसले एउटा सबैजनालाई एउटा आफ्नो अधीनमा राख्नु पाइराखेको हुन्छ नि, त्यस्तो व्यक्तिहरू देख्नुहुन्छ। त्यस्तै धेरै यस्तो वाङहरू थापेको यो अभिषेक, यो जीवन अरू अघिल्लो जीवनमा अभिषेक थापेर त्यो अभिषेकको पुण्यको प्रतिफलले चाहिँ त्यस्तो खालको लाभहरू पनि गर्दछ भौतिक जीवनमा।
अच्छा खेन्पो, यो जुन चाहिँ धार्मिक अनुष्ठान आज जारी रहेको छ है, अभिषेक भइरहेको यो कति?
यो चाहिँ अब आज र भोलिमा मात्रै हो। आज र भोलिमा 5वटा अभिषेकको आयोजक गरेछ, आज र भोलिमा मात्रै हो।